दुई दिने चोला भनेर खुसी झरेछु नि, बाहिर मात्रै जिउँदैछु म हो।
बाहिर मात्रै जिउँदैछु म, भित्र भित्रै मरेछु नि। कुन दिन बिहे गरेछु नि।
कुन दिन बिहे गरेछु नि।
ठिक छ, म तँलाई एक हप्ताको समय दिन्छु। तेरो हेर विचार रेख देख, सासू ससुरालाई गर्नुपर्ने कर्तव्य, बुहारीले गर्नुपर्ने कर्तव्य गर्छस् कि गर्दिनस्? त्यो पछि मैले तँलाई यो घरको बुहारी बनाउने कि नबनाउने भनेर सोचुला।
विश्वास गर्छु आमा, म एक दिन यो घरको साँचो बुहारी भएर देखाउने छु।
जा छोरा, एकछिन
के भयो फेरि?
तँ भित्र जा, तँ यहाँ आइज त। हिँड। मैले यहाँ किन ल्याएको भनेर छक्क परिस् होला होइन? एउटा कुरा कान खोलेर सुन,
के कुरा हो आमा, भन्नु न।
मैले तँलाई अझै मेरो घरको बुहारी स्वीकारेको छैन। तेरो बानी सुध्रियो भने भोलिको दिनमा बुहारी बनाउन सकिन्छ मात्र भनेको हुँ। त्यतिन्जेलसम्म तँ मेरो छोरासित एउटै बिस्तारामा सुत्न भएन, बुझिस्?
कहाँ सुत्नु त आमा म? तपाईँको छोराको श्रीमती भएर आइसकेँ म, अनि म कोसँग सुत्न जाउँ, कहाँ जानु म?
मैले अघि के शर्त गरेको थिएँ बिर्सिस? तँलाई मैले एक हप्ताको समय दिएको छु। एक हप्तासम्म तेरो बानी, तैँले घरमा गर्ने बुहारीले गर्ने कर्तव्य निभाइस् भनी मात्र मैले तँलाई बुहारी स्वीकार्छु भनेको हो कि होइन? हो, त्यो पछि तेरो बानी सुध्रियो, यो घरको बुहारी बनाउने लायकको भइस् भनी मात्र तँ मेरो छोरासित एउटै बिस्तारामा सुत्ने हो, नत्र अहिले तँ तत्काली मेरो छोराको बेडमा सुत्ने होइन, ओछ्यानमा सँगै सुत्ने होइन। यो कुरा बुझिराख।
मैले भनिसकेँ त आमा अघि नै, मलाई 7 दिनको मलाई समय दिनुहोस्। यो घरमा के गर्नुपर्ने कसो गर्नुपर्ने सबै कुरामा हजुरहरूलाई भरिपूर्ण बनाउँछु आमा म। हजुरहरूको स्याहार सुसार गरेर बस्नेछु म।
तैँले कुरा बुझ्दिनस्? मैले एक हप्ताको समय दिएकै छु त। एक हप्तासम्म मेरो छोरासित टाढा बस्न सक्दिनस्? भोलि मेरो छोरासित सँगै बस्दाखेरि तेरो पेटमा बच्चा आउला, त्यो बच्चा मैले के गर्ने हँ? मेरो घरको बुहारी भइनस् भने मलाई त अप्ठ्यारोमा पर्छ नि, त्यो कुरा बुझिनस्?
आमा, बच्चा आउनुभन्दा अगाडि कुनै कुराको बुझ्नु पनि त पर्छ नि, कि टाढा टाढा बसेर चाहिँ राम्रो सम्बन्ध हुन्छ जस्तो लाग्छ हजुरलाई?
कस्तो खालको केटी रहेछ भने कुरा बुझ्दिन कि दिमाग छैन कि? मैले भनेकै छु त तँलाई, जे जे गर्नु परे पनि, जे जे भन्नु परे पनि तँलाई मैले एक हप्ताको समय दिएकी छु। त्यो दिनसम्म मेरो छोराको छाया पनि पर्ने होइन, तँलाई छत्र छायामा पर्न दिन्न, मेरो छोरासित नजिक हुने होइन। बल्ल एक हप्ता पछाडि मेरो घरको बुहारी बनाउने लायक भइस् भने अनि बल्ल मेरो छोराको नजिक जालिस्, मेरो छोराको एउटै बेडमा सुत्लिस्। कुरो बुझिस् होइन? नत्र मैले भनेको कुरा सम्झिनस् भने रातारात चोट बनाइदिन्छु। यो कुरा ख्याल राखेस्। कडा छु म अलि, मैले जे कुरा बोल्छु नि त्यो सब पुरा गरेर छोड्छु। तैँले कहाँ चिनेकी छेस् र? तँ त हिजो आएकी होस्, अब बिस्तारी मेरो बानी चिन्दै जान्छेस्। यदि मैले भनेको कुरा ख्याल राखिनस्, मानिनस् भने तेरो यो ज्यानले धेरै दुःख पाउँछ।
आमा, तपाईँले भनेको पनि मान्ने छु, तर यतिसम्म हामी दुईजना नै टाढा बनाउन खोज्नुहुन्छ तपाईँ?
हो, मैले जे भन्छु नि यो घरमा त्यही चल्छ। मैले भनेको मान्नुपर्छ तैँले। यदि मान्दिनस् भने कि त तँलाई मैले चैट बनाइदिन्छु कि त यो घरबाट निकाल्छु।
आमा, भोलिको दिनमा तपाईँको छोराको पनि मन परिवर्तन हुन सक्छ, अनि त्यसपछि त म त बर्बादै हुन्छु नि आमा।
मेरो छोरा त मेरो मुठीमा नाच्छ, मैले जे भन्छु नि त्यही हुन्छ यो घरमा। मेरो छोराको कदापि मन परिवर्तन हुँदैन। मैले परिवर्तन गराइदिए परिवर्तन हुन्छ, मैले जुन बाटोमा हिँडाल्यो त्यही बाटोमा हिँड्छ मेरो छोरो। त्यही भएर छोरोलाई भन्दा पहिला सासूलाई खुसी पार्न सिक। बुझिस् होइन कि अझै सम्झाउनु पर्छ?
आमा, म कोसँग सुतौँ त?
तँ छोरोसँग सुत्नुभन्दा अगाडि मसित सुत्नुपर्छ। मसित सुत्ने हो त।
अनि बुबा कोसँग सुत्नुहुन्छ त?
बुवाको के चिन्ता? बुढो भएको मान्छे जाति पनि घोक्रिन्छन्। तैँले बुवाको चिन्ता गर्नुपर्छ? मैले भनेको कुरा बुझिस् कि अझै बुझाउनु पर्छ?
बुझिसकेँ।
बुढा मोबाइल चलाइ बसिरहनु भएको छ?
आमाले के भन्नुभयो?
आमाले त के भन्नु नि, एउटा नाति चाहियो भन्नुभएको छ।
ए हाउ कुरा नगर न, हाम्री आमा कस्तै छिन् मलाई थाहा छैन। नाति चाहियो भनिन् कि घर निक्लेर जा चाहिँ भनिन् होला। के भन्यो कि आमाले? नढाँटिकन भन न।
हो कि साँच्चै नै एउटा नाति चाहियो भन्नुभएको छ आमाले? साँच्चै हो त बुढो? आमाले नाति दिने त हामी।
जिस्किने काम नगर है मसँग यहाँ दिउँसो दिउँसो।
कहाँ जिस्किनु त बुढो तपाईँसँग पनि जिस्किन्छु त मैले।
मान्छेले यहाँ टेन्सन भएर बसिरह, ऊ भने चाहिँ मजाक गरेर जिस्क्या।
टेन्सन लिनै पर्दैन क्या बुढो, आमाले त्यही कुरा गर्नुभएको छ।
अनि तिमी मसँग किन साँच्चै जिस्किरह हो कि के हो कि तिमी?
जिस्किएको होइन क्या बुढो, मैले सिरियसली भएर भनिरहेको छु क्या, साँच्ची हो।
अब खोइ के भन्नु तिमीलाई। अब आमालाई नाति नै चाहिएको भए देऊ नि त लगेर, अब मैले त के भन्नु र।
ल तपाईँ नि कस्तो कुरा गर्नुहुन्छ, आमालाई नाति चाहियो भन्दाखेरि मैले मात्रै दिने हो र?
तिमीलाई मागेछ भने तिमीले नदिएर कसले दिन्छ त अनि?
ल कस्तो बुझ पचाएर कुरा गर्नुहुन्छ हजुर पनि।
नाति चाहियो भने देऊ, नातिनी चाहियो भने देऊ, आमाले के के माग्नुहुन्छ सबै थोक देऊ। तिमीले हो यहाँ हेर घर मिलाउने, अब आमा रिसाइरहेको छिन् हेर, अब तिमीले आमाले भनेको सबै कुरा मान्यौ, सबै कुरा मागेको चिज देऊ भने त आमाले राम्रो गर्छन्। त्यही हो, मागेको कुरा देऊ लगेर।
हो तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ, आमालाई खुसी बनाउनु त हामीले नाति दिन सक्नुपर्छ के।
त्यही आमालाई के अहिले चाहियो अरे नाति? यस्तो गर नि त, ऊ त्यहाँनिर त्यहाँ टेबलमा मैले कपी र पेन होला, जाऊ लिएर आऊ। म त्यो कपी र कपीमा पेनले लेखिदिन्छु कि नाति भनेर लेखिदिन्छु, अनि तल एउटा यसो नातिको जस्तो चित्र पनि बनाइदिउँला, कतिवटा चाहियो त्यतिवटा बनाइदिउँला, त्यतिवटा नाम लेखिदिउँला, अनि लगेर देऊ न आमालाई, अनि खुसी भइहाल्छ नि आमा त।
अँ त्यसरी तपाईँको आमा फोटो देखाएर लगेर खुसी हुने खालको हुनुहुन्छ नि, होइन त?
अनि अहिले चाहियो भनेपछि त अनि अब के अहिले त कहाँबाट ल्याउने, त्यही कपीमा लेखेर लगेर दिनु त।
ए बुढो बुझ्नुहोस् न, अहिले भन्न खोजेको त होइन नि मैले पनि।
ए तिमी पनि घरिघरि मजाक गरेर नआऊ न, नजिस्क्यौ के, बरु केही काम छ भने काम गर जाऊ, यहाँ आएर मसँग जिस्केर बस्नु सट्टा।
तपाईँलाई मजाकै लाग्छ मेरो कुरा, तपाईँलाई मेरो कुरा मजाक लागेर त त्यही भएर आमाले पनि मलाई हेपिरहनु भएको छ।
आमाले तिम्रो परीक्षा लिइरहेको हो क्या अहिले?
परीक्षा लिन म के यहाँ परीक्षा दिन आएको हो त?
अनि के दिन आएको त परीक्षा नदिन आएको भए?
म त नाति दिन आएको के।
खालि नाति नाति, कति नाति नाति भनिरह होला।
अनि आमाले मागेको कुरा दिन सके त हामी आमा बुबाको मन जित्न सक्छौँ हामीले।
खोइ के गर्ने,
त्यत्तिकै मन जित्न सक्छौँ त आमाको। आमा त्यसै त मलाई खाउँला जस्तो गर्नुहुन्छ। अनि त्यति खुसी दिन सक्यौँ भने त हामी पनि खुसी भयौँ, आमा बुवा पनि त खुसी हुनुहुन्छ नि। बुढा,
के भयो?
साँच्चै हामी आमालाई नाति दिने हो त?
ए बुढी, तैँले के गरेको? त्यसलाई बुहारी स्वीकारेको?
के गर्नु त, केटी ज्याद्री रहेछ, सकिनँ मैले।
तैँले कति छिटो हार खाएको? अब हाम्रो छोराको भविष्य त बिग्रिने भयो त।
मैले के गर्नु त, सपार्न खोजेकै हुँ। कहाँ न कहाँकी केटी गएर त्यसरी उठाएर लिएर आयो, हामीले ले भनेको पनि होइन। के गर्नु त मैले? अब गाली गर्यो, करायो, हुन त हो नि, अब अर्काको छोरी उठाएर ल्याएकै हो, अब दुई चार दिन राखेर जा भनेर त कसरी जान्थी त? त्यही पनि गइ पो हाल्छ कि निस्की पो हाल्छ कि, यो केटीबाट मेरो छोराको घर होला जस्तो मैले देखिनँ, त्यही भएर कोसिस गरेँ हुँ, सकिनँ। केटी एकदम जाद्री छे, यसले अब के के गर्ने हो, छोरालाई पनि तहस नहस पार्ने भई, हाम्रो घर पनि यसले तहस नहस पार्ने भई, के गरौँ त मैले?
त्यही भएर यसलाई जसरी पनि घरबाट निकाल्नु पर्यो। यहाँ राख्नै हुँदैन। यहाँ राखेपछि डामाडोल हुन्छ, न हाम्रो इज्जत रहन्छ।
निकाल्न त त्यही हो कि त यसलाई छाप्प छुप्प पारेर सबै जान लाएर मारेर फाल्न पर्यो, नत्र यो घरबाट निस्किन यो गाह्रै छ। अलि टिमुर्केकी छे यो, मैले यसको आनी बानी धेरै भोगिसकेँ। सानोतिनो गालीले सानोतिनो पिटाइले यो केटी घरबाट निस्किँदैन, त्यही हो कि त अब सबै छापक छुपुक पार्ने, सक्की भन्ने गर्ने हो।
मार्न त हुँदै भएन नि। एउटा मुसा मार्न त कति गाह्रो हुन्छ, मान्छे कसरी मार्नु? त्यो पनि भोलि फसेला भने डर हुन्छ। यसलाई केही न केही उपाय लगाएर घरबाट निकाल्नुपर्छ बुढी। यसलाई यहाँ राख्यो भने त खत्तम हुन्छ, बर्बाद हुन्छ। न हाम्रो नाति नातिना गतिलो जन्मिन्छ, न हाम्रो नाति नातिनाले गतिलो संसार पाउँछन्, न छोरोले गतिको संस्कार पाउँछ, सब खत्तम हुन्छ।
मैले त सकिनँ के रे, अब निकाल्ने हो भने तपाईँ र छोरो कोसिस गर्नु, म त हारेँ, म हार खाएँ।
निकाल्छ त्यो जोइटिङ्ग्रेले।
म सानोतिनो कुराले हार्ने मान्छे त होइन, तर यतिखेर म हारेँ, मैले सकिनँ, यो ज्याद्री छे। अब त कुट्न लायो भने मैमाथि आइलाग्ली जस्तो पो गर्छ, मैले के गरौँ?
त्यसो नभन बुढी, हेर तैँले त सकिनस् भने हामीले कहाँबाट सक्नु? तैँले सक्नुपर्छ। हेर त्यो त बोलीले नै तर्सिन्छ त्यो, हामीलाई त ठाडै खाइहाल्छ नि। छोरो पनि मलाई ठाडै खान्छ, अलिअलि डराउनु तँसँग हो। फेरि हेर्न त्यो छोरो चाहिँ के भएको के, कस्तो केटी हेरे के त्यसले? त्यसको जिउ डाल रूप अनुसार कस्ता कस्ता सुन्दर केटी पाइन्थ्यो। कति ह्यान्डसम छ हाम्रो छोरो, त्यसले सुहाउने सुहाउने ल्याएको त। हेर त त्यसको आँखा फुटेको के भएको थियो?
केटीले फसाकी हो के, बुद्धि हेर्न त्यहाँ मान्छेको फसाउने त हो नि। तँ मसित बसिसकिस्, म बाहिर कुरो निकाल्दिम, म चौकी जाउँ, म तँलाई यस्तो भनिदिउँ भनेपछि अब लाटै लाट बाटो बाट लु त म तिमीलाई स्वीकार्छु भने होला। केटीले फसाकी हो यहाँ,
खोइ के भन्नु
राम्रो देखि आफू अब त्यस्ती छे, दुई चारवटा छोराछोरीकी आमा जस्ती, यतिको सर्लक्क परेको केटो देखेपछि अब मैले जसरी हुन्छ यो केटालाई फसाउनु पर्यो। केटा मान्छेको जात त हो, ऊ बोल्दी ऊ हाँस्दी, हाँस्दियो छोरो बोल्दियो, के जान्छ र?
भनेर हुन्छ, त्यसले होसियार गर्न पर्दैन। हाम्रो छोरो पनि त्यस्तै छ नि।
आजभोलिको केटीहरूको के कुरा गर्नु, जब केटो मन पर्यो भने धन सम्पत्ति यताउता देख्यो भने त्यो केटालाई कसरी हुन्छ ब्ल्याकमेल गरेर हुन्छ, तैँले मलाई यस्तो गरिस् भनेर हुन्छ, फोटो खिचेर हुन्छ, यी तेरो फोटो बाहिर पब्लिक गरिदिउँ भनेर हुन्छ, दुनियाँ गरेर त्यो केटालाई आफ्नो जसरी पनि बनाउँछन्। आइमे मान्छेहरू पनि त्यही हो, घरमा स्वास्नी लाउने मान्छेको छ भने पनि तेरो स्वास्नीलाई डिभोर्स they, नत्र म तेरो यस्तो यस्तो कहानी बाहिर ल्याइदिउँ, के गर्छस्, मलाई स्वीकार्छस् कि स्वीकार्दैनस् भनेर घरमा भएको स्वास्नीलाई डिभोर्स दिन लाएर तानेर पनि ल्याउँछन्। यस्ता आए जमाना।
अब छोरा मान्छे जोगिन कसरी, कि त कोहीसित बोल्नै भएन, हाँस्नै भएन, घरबाट निस्किनै भएन। पहिला पहिलाको जमानामा छोरी मान्छे बाहिर निस्किन हुन्न भन्थे, अहिलेको जमानामा त छोरा मान्छे चाहिँ बाहिर निस्किन भएन, छोरी मान्छेले यसरी फसाइदिन्छन्। त्यही गरेको हो हाम्रो छोरालाई पनि। सर्लक्क परेदेखि धनाढ्य छ, राम्रो छ, अब जसरी हुन्छ यो केटालाई यसो होटेल सोटेलमा भेटेर तैँले यस्तो गरे होइनस्, यी तेरो फोटो यहाँ मैले पब्लिक गरिदिएँ, के छ मलाई लान्छस् कि लान्नस् भनेर केटीले स्वाट्टै फसाइ। त्यो कलिलो केटो हुन्छ भनिदियो, हुन्छ अब के गर्नु भन्यो, गएर जेलमा बस्नुभन्दा त हुन्छ भन्न पर्यो कि परेन? त्यही भएर हाम्रो छोराले त्यो आइमै हो कि त्यो केटी हो कि त्यो राक्षसनी हो कि त्यो कुन हो बोकेर लिएर आएको हो के। मैले त मेरो छोराको हाउभाउ कुरा त बुझ्छु, पक्कै यही हो।
ठिक भनिस् तैँले। अब राम्रो केटा पैसा भएको भेट्यो भने अहिले त बिहा गरे आइमीहरू पनि ठ्याक्क लोल्न डिभोर्स गरेर पछि लाग्छन्। त्यस्तो समय आयो। सही कुरा बुढिस।
बुढो, बुढो, उठ्नु न। बुढा, तपाईँ नै भन्नु न, छोरा कि छोरी?
जे हुन्छ हुन्छ नि, हामीले भनेर हुने हो र भनेको।
मलाई त तपाईँ जस्तो क्युट राम्रो छोरा चाहिन्छ।
छोरा त पर्दैन हो, मलाई चाहिँदैन छोरा त। मलाई म जिन्दगी देखेर वाक्क दिक्क भइसक्यो। छोरा मान्छेको जिन्दगी पनि जिन्दगी हो। सानो छन्जेल अलिअलि रमाइलो हुन्छ जस्तो हुन्छ, अनि हुर्किँदै गयो जिम्मेवारी बढ्दै जान्छ, दुःख सङ्घर्ष गर्दै जानुपर्छ। अनि बिहे गरेपछि आमा बुवा बुढी दुःखै दुःखको जिन्दगी हुन्छ। त्यही भएर मलाई त छोरी मान्छे भयो भने चाहिँ हो, मेरो त छोरी नै भएको राम्रो लाग्छ मलाई त। अब भन्न त नहुने हो।
तपाईँ त्यस्तो भन्नुहुन्छ, छोरा मान्छेको पीडा तपाईँले भोग्नु भएको छ, तर छोरी मान्छेको पीडा मैले पनि भोगेकी छु बुढो।
छोरी मान्छेलाई चाहिँ के को पीडा हुन्छ के? सानो सानो छन्जेल माइतमा बस्यो, बिहे गरेर आइसकेपछि घर आयो त बुढालाई दलाएर खानु पाएको छँदैछ, बुढाको माया पाइहाल्छ, आनन्द छ नि जिन्दगी। छोरा मान्छेहरूलाई पो गाह्रो छ त।
ल देख्नु भएन त, हजुरलाई नै थाहा छ त, यही घरमा आएदेखिको मैले कति पीडा भोगिरहेको छु। सासूको पीडा, ससुराको पीडा, कसको मर्म बुझ्ने? तपाईँको मर्म बुझ्ने कि सासू ससुराको मर्म बुझ्ने मैले?
जे भए पनि छोरी मान्छे भयो भने मलाई छोरी नै मनपर्छ क्या। छोरी भयो भने आनन्द, बरु दुईवटा सन्तान जन्माउने हो, छोरी नै छोरी, आनन्द हुन्छ त्यसपछि।
छोरा मान्छेको त घर हुन्छ भन्छन्, छोरी मान्छेको घर हुँदैन भन्छन्, तर त्यही भएर पनि मलाई त छोरै चाहिन्छ।
कसले भनेको छोरीको घर हुँदैन भनेर? झन् छोरीको त दुईवटा दुईवटा घर हुन्छ, एउटा माइती घर, एउटा बिहे गरेको घर। अनि अब त्यो घर हुँदैन त। छोरा मान्छेको त के घर हुन्छ? कमाउनलाई पनि घर छोडेर बाहिर जानुपर्छ।
छोरा मान्छेले त जस्तोसुकै पीडा पनि भोगेर बसेकै हुन्छन् बुढा, तर छोरी मान्छेलाई अर्काको घरमा जा, अर्काको बाबुआमालाई स्याहार सुसार गरेर कति गाह्रो हुन्छ उसलाई त्यो जिन्दगी जिउनलाई। हजुरले देख्नु भएको छ?
छोरी मान्छेलाई त कति सजिलो छ। यता घरमा झगडा पर्यो, केही मनमुटाव भयो भने माइती गएर आमा बाउलाई कुरा सेयर गर्न मिल्छ, कति सजिलो छ। छोरा मान्छे कहाँ जाने? आफ्नो दुःख परेको बेला आफ्नो मनको पीडा कसलाई सुनाउने? अझ बाबुआमा पाल्नुको भन्छौ तिमी, बाबुआमा पाल्नु त भाग्यको कुरा हो। उता आफ्नो बाबुआमा पनि स्याहार्न पायो, यता आएर बुढाको बाबुआमा पनि स्याहार्न पायो।
तपाईँले जेसुकै भन्नुहोस् बुढो, मलाई त छोरै चाहिन्छ।
होइन, मलाई त छोरी नै चाहिन्छ। हेर, छोरा भयो भने चाहिँ अब तिमी छोरा लिएर अन्त्य गएर बसे हुन्छ।
त्यस्तो नभन्नुहोस् न बुढो, हामी दुईजनाको सल्लाह अनुसार पनि कुनै कुरा हुन्छ त?
त्यही त, त्यही भएर त सल्लाह अनुसारले छोरी नै भइदिएदेखि राम्रो हो भन्न खोजेँ नि मैले नि।
अब तपाईँलाई छोरी चाहिएको छ, मलाई छोरो चाहिएको छ।
अब मलाई त छोरी नै छोरी चाहियो।
त्यसो भए हजुरलाई छोरी चाहिएको छ, मलाई छोरो चाहिएको छ। त्यसो भए हामी छोराछोरी दुइटै पाउने नि त।
अह, हुँदै हुँदैन त्यो। दुइटा छोरी नै छोरी हुनु पर्यो। छोरा भयो भने तिमीलाई चाहिँ म छोडिदिन्छु। यहाँ हेर त हाम्रै आमालाई अहिले यहाँ राज गरेर बसेछिन्, छोरी मान्छे होइन। बाउ हेर त त्यहाँ लुपुक्क परेर आमाले जे भन्यो त्यही मान्छन्। छोरी मान्छेले जे चाहे त्यही हुन्छ। तिमीलाई पो अहिले अलिकति गाह्रो भयो, भोलि पर्सि तिमीले नि यहाँ घरमा हुकुम चलाउने तिमी नै हो। आमा अलिकति बुढेसकाल लाग्दै जान्छ, त्यसपछि तिम्रै बल हो यहाँ, तिम्रै शासन चल्छ।
त्यस्तो होइन नि बुढो,
त्यही भएर मलाई त छोरी नै चाहिन्छ। हेर, मलाई छोरा त अह। तिमी आफै सोच न, हाम्री आमाको नाममा यहाँको घर बारी जग्गा जमिन सबै आमाको नाममा छ। त्यति मात्र होइन के, बाउको नाममा राखेको भए 3% हो कि 5% कर तिर्नुपर्ने रे। आमाको नाममा छ, जम्मा 1% तिर्नुपर्छ। कति सुविधा छ हेर त आमालाई। आमालाई भन्दा पनि छोरी मान्छेहरूलाई कति सुविधा दिएको सरकारले पनि त्यस्तो राम्रो उयो गरेको। अब कानुनले हेऱ्यो भने छोरी मान्छेले आँखा अलिकति रुवाएर आँखाबाट आँसु झारेर कानुनमा गएर मुद्दा उजुरी गऱ्यो भने सजिलै लाग्छ। छोरा मान्छे त्यहाँ गएर मरे पनि लाग्दैन क्या त। त्यहाँ गएर जे गरे पनि छोरी नै सही हुन्छ क्या। त्यही भएर मलाई चाहिँ छोरा मान्छे चाहिँ पिटिकै मन पर्दैन। मलाई मेरै जिन्दगीदेखि वाक्क दिक्क भइसकेको छु क्या म। अब तिमी
हजुरले त्यसो भन्नुहुन्छ बुढो, तर आमा बुबाले नि त बुझ्नुहुन्न होला, छोरो चाहिन्छ भन्नुहुन्छ होला।
छोरो चाहिन्छ भन्यो भने तपाईँहरू नै जन्माउँछु भनेर भनिदिउँला, मबाट चाहिँ हुँदैन, मलाई छोरा चाहिँदैन भनेर म भनिदिन्छु। छोरा मान्छेलाई कम गाह्रो छ, नेपालमा बसेर कमाउन सक्दैन, बिहे गरे हुन्छ भर्खर भर्खर बुढी छोडेर विदेश जानुपर्छ, कति दुःख हुन्छ। यता बुढी अर्कैसँग लाग्दिन सक्छ कहिले, उताबाट दुःख गरेर कमाएको पैसा यता पठाउनुपर्छ।
त्यो त हो नि बुढो। ल अब तपाईँले त्यसै भन्नुहुन्छ भने घर परिवारमा आमा बुबालाई पनि सम्झाउनु है।
ल ल ल, मलाई अरू कुरा थाहा छैन। हेर, छोरा मान्छे जन्मियो, छोरा जन्मियो भने चाहिँ कि कोखमै मारिदिने हो के गर्ने हो मलाई थाहा छैन। जन्मियो भने हाम्रो डिभोर्स हुन्छ, त्यति हो। ल गयो है त।
के सोच्नु आएन, म त अचम्म लाग्छ कि।
तँ यता आइज।
के भयो के, किन रिसाएर लिएर आएको मलाई?
फेरिमा गोबर झ्याल ढोका थुनेर दुईजना के काम गर्छन्? त्यो केटीसँग सुतिसी क्या हो त?
तपाईँ आमासँग सुत्नुहुन्न? बुढाबुढी भएपछि सुतिहाल्छ नि हौ। के ठुलो कुरा छ र यसमा यार?
कस्तो फटाएर स्याहार बर्बाद पार्ने भयो। त्यसलाई पेट नबोकार्ने, त्यसबाट जन्मेको सन्तान पनि राम्रो हुन्न, त्यो केटीसँग तेरो घर पनि हुन्न, बुझिस्? भोलि लफडा होला। त्यस्तो केटीबाट नगतिलो सन्तान जन्मिन्छ। अलि राम्रो केटी भए नि हुन्छ नि।
के के नभन्न बोलाएको भनेको त यस्ता वाहियात कुरा गर्नु बोलाएर रहेछ।
के केन मात्रै होइन, गइदिए त मैले भनेको कुरा बुझ, बर्बाद होलास् बर्बाद होलास्। यो गतिलो लक्षणको केटी होइन, के स्वार्थले आएकी छे? तैँले माया गरिस् होला, त्यो तेरो मायाले आएकी होइन छोरो, विचार गर।
मैले अहिले भन्दैछु, बाँकी कुरा आफू विचार गर।
के देखेर आयो त अनि, के देखेर आयो? न हाम्रो न सम्पत्ति छ न के छ।
त्यही त, पढे लेखा केटो ह्यान्डसम छ, पैसा धेरै कमाउँछ, क्यास धेरै होला, अनि जग्गा नि हाम्रो महँगो ठाउँमा छ, जग्गा पनि थोरै भए पनि, त्यही भएर आइ नि। तँलाई के थाहा, नत्र त्यत्तिकै तेरो पैसा ल्याएर आउँछे। अब फेसबुकमा भेट्या भरमा अब सबै कुरा सम्पत्ति विवरण त्यसले पत्ता लगाई अनि फ्याट्ट आई।
ए तेरिका, तपाईँ धेरै कुरा नसोच्नु क्या, तपाईँको दिमागले त धेरै जे पाए त्यही सोचेर नि हो क्या गलत भएको। अलिकति राम्रो कुरा नि सोच्ने गर्नु न के, जहिले पनि उल्टो उल्टो भन्दा दिमागमा केही आउँदैन।
अँ, तेरो दिमागले राम्रो राम्रो सोचेर होला सबै कुरा राम्रो भइरहेको, तेरो दिमागले सब घर चलिरहेको होला। एउटा चिया खाने पैसा गोजीमा हुन्न, बाउसँग माग्नुपर्छ, मोबाइल रिचार्ज हाल्नु पऱ्यो बाउसँग माग्नुपर्छ, त्यही ठुलो कुरा गर्छ।
अनि बाउ भएको के काम त अनि? दिनु पऱ्यो नि त अनि छोरालाई।
हो, तँसँग बुद्धि रहेछ त, अनि केटी पनि त बाउले खोजेर बिहा गर्नु पऱ्यो नि त, आफै ल्याउने।
सबै थोक बाउले रोजेको कहाँ चित्त बुझ्छ त अनि?
हेर छोरा, अझै तेरो बुद्धि काँचै छ, तेरो दिमागमा बुद्धि पस्ने बेला भएको छैन। त्यो भएको भए ब्याचलर पढ्दा पढ्दै त्यसले स्वास्नी ल्याउँदैन थिइस्। मैले राम्रोसँग भन्दैछु यार,
मान्छेहरूले सुन्नु न सुन्नु, मान्छेहरूले उहाँ 12 सक्ने बित्तिकै बिहे गर्छ, म त ब्याज दर कटिसकेँ।
ब्याचलर कटे पनि तँलाई डिग्री गर्नलाई डेनमार्क जान्छस् कि, अब अस्ट्रेलिया जान्छस् कि, अमेरिका जान्छस् कि, बेलायत जान्छस् कि, सब व्यवस्था मिलाउँछु। एक सय एक हिरोनी केटी पाइन्छ। त्यो केही न काम कि आफूभन्दा 5 वर्ष जेठी काली केटी के हेर्छस् के?
अब भइगयो हेर्नुभयो, अब जे हुनु भइसक्यो, ल्याउनु ल्याइसकेँ मैले। अब मलाई कहीँ जानु नि परेको छैन, म यहीँ घरै बस्छु। मलाई विश्व सुन्दरी पनि चाहिएको छैन, मलाई यही भयो हुन्छ।
तँलाई उन्नति प्रगति गर्नु, पढ्नु, पैसा कमाउनु केही छैन होइन त? अनि बाबुआमाको भरमा स्वास्नी राखेर घरमा बस्छस्।
पैसा त भनेको कमाइहालिन्छ नि, पैसा कमाउनु नि के टेन्सन भनेको।
कहिले कमाउँछस्? 5 वर्षपछि, 10 वर्षपछि? अनि नातिको बिहा गर्ने बेलामा त्यो बेलासम्म कसले गरिदिन्छ? छोराछोरी कसले पालिदिन्छ? तेरो स्वास्नी कसले पालिदिन्छ? हामीले।
तपाईँहरूले किन पाल्नु? तपाईँहरूलाई पनि बुढेसकालमा पाल्ने मैले हो, यत्रो सम्पत्ति छँदैछ, बेच्दै त्यसले त्यही पैसाले अब चलाउला जीविका, के भयो त?
थोक्क तेरो बुद्धि त्यही गर्ला, त्यही गर्नु दिउँला म। तेरो आमालाई पनि त्यही गर्नु दिन्छु। राम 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 राम। सकिएर गयो भने त खेरै गएछ क्या हाम्रो छोरो त, बेइज्जतै गर्ने पनि यसले।
म जिस्केको हो जिस्केको, भएको सम्पत्ति पनि कसैले बेचेर सकाउँछ त? अब काम गर्नु, अब एउटा बिजनेस गर्छु, अब के गर्नु त अनि? अब सधैँभरि यसरी हल्लिएर हिँडेर पनि भएन।
अनि लगानी खोइ, लगानी बिजनेस गर्नलाई त्यो ससुराले दिन्छ तँलाई कि पैसा पैसा भएर स्वास्नी हेरेछस्?
अब सबै थोक त आकाशबाट टुप्लु टुप्लु त कहाँबाट खस्छ त? लगानी त गर्नु पऱ्यो नि। अब लगानी नगरिकन बिजनेस कसरी हुन्छ त अनि? कि अब अर्काको जागिर खान जानु पऱ्यो, अब कि आफ्नै बिजनेस गर्ने भने त लगानी गर्नु पऱ्यो।
तैँले कहाँ लगानी गर्छस्? तँसँग फुटिया कौडी छैन। अब तँ बिजनेसै गर्छस् भने म लगानी गरिदिन्छु, तर त्यो केटी तैँले छोड।
म त केटी छोड्दै छोड्दिनँ।
हिँड। तँलाई मैले के भनेको थिएँ? तँलाई मैले के भनेको थिएँ? तँलाई मैले मेरो छोरासँग एउटै ओछ्यानमा नसुत भने होइन? मैले भन्दा भन्दै तैँले के गरिस्? अहिले त मेरो छोरासित सँगै ओछ्यानमा सुत्ने?
आमा, म आफै गएर सुतेको होइन, हजुरको छोराले नै आइज यहीँ सुतौँ भन्नुभयो। अनि म के गरौँ त आमा? तपाईँको छोराले भनेको मानौँ कि तपाईँहरूले भनेको मानौँ कि?
मैले तँलाई के भनेको थिएँ? एक हप्ताको समय दिएको थिएँ कि थिएन? तैँले छोरालाई भन्दा पहिला मलाई रिझाउनु पर्छ, मैले जे भन्यो यो घरमा त्यही चल्छ भनेर तँलाई मैले कति भनेको थिएँ होइन? तैँले मेरो कुरा सम्झिनस्?
आमा, मैले त तपाईँले भनेको पनि सम्झेको थिएँ, तर तपाईँको छोराले मान्नु भएन।
मान्नु भएन। म जान मन लाग्थ्यो गएँ। मैले तँलाई के भनेको थिएँ? छोरासँग एउटै ओछ्यानमा सुत्नुभन्दा अगाडि तँ मसित सुत्नुपर्छ भनेको थिएँ कि थिएन? थिएँ कि थिएन?
थियो आमा, भन्नुभएको थियो।
अनि के चाहिँ बुझिस्? के चाहिँ बुझिस्? के चाहिँ बुझिस्? किन गइस् मेरो छोरासँग सुत्न?
आमा,
मेरो छोरासित सुत्न किन गइस्? किन गइस्? किन गइस्? मेरो छोरासित सुत्न किन गइस्? किन गइस्? किन गइस्?
आमा, उहाँको श्रीमती हो म, उहाँले बोलाएपछि के म नजानु?
किन गइस्?
किन पिट्नुहुन्छ आमा मलाई?
मैले भनेको नमान्ने बुहारी यो घरमा बस्न सक्दिनँ।
मैले जे भन्छु नि त्यही मात्रै मान्नुपर्छ तैँले। मेरो छोराले भनेको मान्ने होइन, ससुराले भनेको मान्ने होइन। यो घरमा मेरो शासन चल्छ, मेरो। तैँले मलाई केटाकेटी जस्तो खेलाएको, मेरो आँखा छली छली मैले त्यत्रो भन्दा भन्दै, त्यत्रो सम्झाउँदा सम्झाउँदै, तँलाई मैले एक हप्ताको टाइम दिँदा दिँदै छोरासँग एउटै ओछ्यान नसुतै भन्दा भन्दै फेरि गएर छोरासित सुतिस्? हँ, मेरो छोरालाई फसाउन लागि तैँले?
मैले फसाउनु लागेको होइन आमा, मलाई यति नराम्रो पनि नसोच्नु, म त्यति नराम्रो सोच्ने खालको केटी पनि होइन।
थाहा भयो मलाई कस्तो होस् कस्तो होइनस् भनेर, मैले राम्रोसँग बुझेकी छु। त्यही भएर तँलाई मैले एक हप्ताको समय दिएकी थिएँ। निस्किहाल मेरो घरबाट, निस्किहाल।
आमा यति राति
जब मैले भनेको मान्दिनस् भने तँ यो घरमा किन बस्ने?
म यति राति कहाँ निस्केर जाउँ त आमा?
राति जा कि दिउँसो जा, निस्किहाल।
म निस्किन्न आमा।
मैले भने मान्दिनस्? हँ, मारिदिउ, मारिदिउ।
होइन आमा,
मान्छे मान्दिनस्? हँ, तँ निस्किन्छस् कि निस्किन्नस्?
म यति राति कहाँ जाउँ आमा?
जब मैले भने मान्दिनस् भने तँ यो घरमा किन बस्ने? किन बस्ने? मैले के भने सुनिनस्? हँ, सुनिस् कि सुनिनस्?
सुन्न त सुनिसकेँ नि आमा, सुनेकै हो नि मैले, तर पनि खै तपाईँको छोराले मान्नु भएन त।
अतेरी जिद्दी, मैले सम्झाउँदा सम्झाउँदै मेरो कुरा नखाएर, मलाई नटेरेर मेरो छोराको ओछ्यानसम्म जाने। थुक्क तँलाई मैले यो घरको बुहारी बनाउँछु। उठ, निस्किहाल, उठ उठ भने सुन्नुहोस्, जान्छै जान्नेस् मेरो घरबाट? हँ, जान्छस् कि जान्नेस्? हँ, जान्छस् कि जान्नेस्? जान्छस् जान्नेस्? जान्छस् कि जान्नेस्?
जान्दिनँ आमा,
हँ, जान्छस् कि जान्नेस्? जान्छस् कि जान्नेस्? जान्छस् कि जान्नेस् मेरो घरबाट? मेरो घरबाट निस्किन्छस् कि निस्किन्नेस्?
मलाई जा नभन्नुहोस्
मैले के भने? हँ, जान्छस् जान्नेस्? जान्नेस्?
आमा,
हँ, यहीँ मारिदिउँ? जान्नेस्? जान्छस् जान्नेस्?
मलाई नमार्नु,
जान्छस् कि जान्नेस् मेरो घर छोडेर?
म जान्छु आमा, मलाई नमार्नु।
हो, जान्छस् होइन? मेरो घर छोडेर जान्छस् होइन? ठिक छ, यो राति सुत्दाखेरि लागेको मेक्सीमा के पठाउनु, जा तेरो लुगा लाएर मेरो घरबाट निस्केर गइहाल, तुरुन्त निस्किहाल, छिटो गइहाल, छिटो गइहाल।
आमालाई फोन गर्नु पर्छ अब म।
हेलो,
हेलो आमा,
के भयो छोरी, किन रोकी त?
म त्यहीँ बस्न आउँछु आमा।
तँ आउनु पर्दैन यहाँ, तँ घर छोड्लिस् खबरदार, त्यही घर बस।
त्यसो नभन्नुहोस् आमा मलाई, म त्यहीँ आउँछु बस्नलाई।
तँलाई कसले दुःख दियो भन् छोरी?
आमा बुढोबाट त राम्रै छ, सासू ससुराले बसी खप्न नदिने भइसक्यो मलाई।
तेरो छोरी लिन आउँछस् कि यहीँ मारिदिउँ?
सुने त सुने। सम्झिनीज्यू के गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ हजुर त्यस्तो? मेरो छोरीलाई दायाँ बायाँ केही गर्न पाउनुहुन्न, केही होला ज्यान तल माथि।
मैले खबर गरेको छु, तेरो छोरीको माया भए लिन आइज,
आमा के गर्नुभयो?
नत्र तेरी छोरीको लास गायब होला।
मेरो छोरीलाई दायाँ बायाँ तल माथि केही भयो भने तपाईँलाई बाँकी छोड्ने छैन मैले फेरि।
के गर्छेस् हँ? एउटा छोरी ल्याएर पाल्न त सक्दिनस्, अझ मलाई के गर्छु रे? तेरो छोरीको माया छैन? मैले कतिचोटि भनिसकेँ तेरो छोरीलाई लैजा भनेर।
तेरो छोराले लगेको मेरो छोरी म कसरी फिर्ता ल्याउँ?
ए ठुलो कुरा गरिस्, तेरो छोरीलाई अहिले नै मारिदिउँ? बोल, तेरी आमासित अन्तिम बोल, बोल।
आमा, आमा,
किन बोल्दिनस्? बोल भने। तेरी आमालाई लिन बोला, किन बोलाउ भने किन बोलाउनिस्? सुनिस् होलास् नि तेरी छोरीको आवाज, तेरो छोरीको अलिकति पनि माया लाग्दैन?
आमा,
लिन आउँछस् कि अन्तिम सिद्धाइदिउँ?
मेरो छोरीलाई तलमाथि केही भयो भने तिमीहरूको शाखा सन्तानलाई सिद्ध्याइदिन्छु मैले, बुझिराख।
क्या गजबको कुरा गरिस्। तेरो छोरीलाई आज रातभरिमा मारेर गाडिदिन्छु, बुझिस्?
आमा,
यहाँ बोल, तेरी आमासित बोल,
मेरो छोरी गाड्नेलाई तँ पनि
आमा,
बोल तेरी आमासित
धरतीमा हिँड्लिस् न।
बोल, तेरी आमासित बोल, के भन्नु छ?
आमा, म आउँछु। मलाई यहाँ बस्न दिँदैन आमा।
उठ उठ भने सुन्नुहोस्, उठ उठ, तँ जान्छस् कि जान्निस्? हँ? तेरी आमाको बोली सुन, यहाँ फोन गर, फोन गर,
छोरी,
आमा, मलाई कुटेर मार्न लागिसके।
छोरी के हुँदैछ यस्तो?
बोल भने तेरी आमासित, तेरी आमासित बोल, तेरो आज अन्तिम दिन हो।
आमा, म यहाँ बस्न सक्दिनँ आमा, म आउँछु।
छोरी,
रोएर जित्छस्, रोएर जित्छस्, रोएर जित्छस्, हँ?
आमा, आयो आयो।
रोएर जित्छस्? त कसको गर्भभित्र आएकी? कसको गर्भभित्र? तेरी छोरीको लुगा छोडेर यस्तो गरेर लु
आमा, के गर्नुभएको यस्तो आमा? आयो आमा,
मेरो छोरीलाई केही मात्रै होस् न, तेरो तीन पुस्तालाई म बाँच्न दिन्न।
मर हो, मर, लु मर। तेरो छोरीको छातीमाथि चढेर बोल्दैछु म। म दुर्गा माता हो। के गर्छस् हँ? तेरो छोरीको घाँटीमा हात छ र मेरो छोरीको छातीमाथि छु म यतिखेर।
आयो आमा,
लु के गर्छस् हँ? के गर्छस्? लु गर त। मलाई चिने कि नै छैनस्? तेरी आमासित बोल, तेरी आमासित बोल, बोल भने बोल।
आमा, मलाई कुटेर मार्न लागिसक्यो आमा, म यहाँ बस्न सक्दिनँ।
मैले सब कुरा सुनेको छु फोनमा। मेरो छोरीलाई त तल माथि केही होला, तेरो शाखा सन्तानलाई बाँकी राख्दिनँ। मेरो छोरीलाई, मेरो छोरीको केस मात्रै पनि त्यहाँ झरेको रहेछ र केही भएको रहेछ भने तँलाई मैले के गर्छु? म सब कुरा मैले फोनमा सुनेको छु।
तेरो छोरीको आज अन्तिम दिन हो।
मेरो छोरीलाई छुन पाउँदिनस्।
तँलाई मैले बोली मात्र सुनाइदिएकी हुँ। यति लास्ट बोली सुन्ने हो तैँले तेरो छोरीको। हाम्रो शाखा सन्तानलाई उडाउनु भन्दा पहिला तेरो छोरी माथि गइसकेकी हुन्छ, बुझिस्?
मेरो छोरी केही मात्रै भयो भने तेरो तीन पुस्ते शाखा सन्तानलाई म धरतीमा टेक्न दिन्न, बुझिस्? तेरो पनि त्यही हालत बनाइदिन्छु मैले।
आयो आमा, गाह्रो भयो।
गाह्रो हुन्छ तँलाई, तँलाई गाह्रो हुन्छ, हो? तँलाई गाह्रो हुन्छ।
आमा, आमा, त्यसो नगर्नु न।
यहीँ मारिदिन्छु, यहीँ मारिदिन्छु, मारिदिन्छु म आज, यहीँ मारिदिन्छु, यहीँ मारिदिन्छु म, यहीँ मारिदिन्छु।
मेरो छोरीलाई कष्ट हुन त दिए त।
जान्छै जानिस् तेरी आमा बाटामा, जान्छै जानिस्, जान्छै जानिस्।
आमा, आमा, जान्छु आमा, छोडिदिनु आमा, म जान्छु आमा, मलाई।
बोल तेरी आमासित, तेरी आमासित बोल, बोल, बोल। अन्तिमचोटि बोल तेरी आमासित, अन्तिमचोटि। काटी चाहिँ फोन क्यारे, फोन काटी चाहिँ।
छोरी, छोरी, छोरी,
आज म तँलाई भगवानको घर पुर्याइदिन्छु, ताकि मलाई पनि सुख, मेरो छोरालाई पनि सुख, तेरी आमालाई पनि सुख, तँलाई पनि सुख।
छोरीले कस्तो यातना भोग्नु पर्यो होला।
हिँड।
ए भगवान, के सुन्नु पर्यो मैले यो फोनमा? के गर्नु मैले भगवान? अब मेरो छोरीले कति यातना भोगिरहेको हुने, मारिसक्यो क्या हो त राक्षसनीले मेरो छोरीलाई। म के गर्नु अब? न फोन लाग्छ कि फोन नै काटी। मैले कसरी छोरीको स्वर सुन्नु? हे भगवान, मेरो छोरीलाई बचाइदेऊ, यो कष्टबाट छुटकारा देऊ भगवान, मेरो छोरी बचाइदेऊ।
आज म तँलाई यो जङ्गलमा कसरी मार्छु
आमा, त्यसो गर्नु नगर्नु मलाई आमा,
हेर। जङ्गल कस्तो छ देखाएको थियौ होला नि।
आमा, छोडिदिनु मलाई, म बरु तपाईँको छोरा, तपाईँहरू सबैजना म छोडेर जान्छु आमा।
छिटो आइज, छिटो हिँड। अझ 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 उ गर्छिस्, छिटो हिँड। अझ म तँलाई के गर्छु?